हेलो गाइस, ल हेर्न सक्नुहुन्छ, आज चाहिँ मैले लोकल कुखुराको हाम्रो चाहिँ घरमा दिदीको घरमा चाहिँ ल छिटा ए छिटा लोकल कुखुरा खानु पऱ्यो भनेर दिदीले कराएको कराइ कराइ लोकल कुखुराको मासु सुप खानको लागि रेडी बनायो। अनि त्यसपछि फेरि रोस्ट खानुपर्ने रे दिदीलाई चाहिँ। कस्तो मासु लभर हो कि मेरो दिदी चाहिँ। अनि त्यही भएर म चाहिँ मासु लभर होइन हजुर, तर पनि मेरो दिदी चाहिँ लास्टै मासु लभर हो। अनि यहाँ हेर्न सक्नुहुन्छ, मासु रोस्ट मैले चाहिँ भट्टाभट तारेँ, हेर्न सक्नुहुन्छ है। अनि फेरि मलाई फेरि फल मासु मन पर्दैन नि त गाइज। अनि मेरो दिदीले चाहिँ मलाई मेरो मनपर्ने फेभरेट मासु त्यति लभर त होइन, तर पनि मलाई विङ्स चाहिँ एकदमै मनपर्छ क्या। म विङ्स एउटा दुइटा खान्छु, त्योभन्दा धेरै खाँदिनँ। अनि विङ्स चाहिँ नै विङ्स लिएर आउनु भएको रहेछ अनि पखेटा। अनि मैले पखेटा नै तारेँ। अनि यो चाहिँ तिम्रो लागि है भन्दै हुनुहुन्थ्यो दिदीले। हस् हजुर भने। ल ब्रोइलर सकियो, अब लोकल कुखुराको सुप। लु हेर्नुहोस्, मैले लोकल कुखुरा रेडी बनाएर हजुरहरूलाई देखाउँदैछु, कस्तो लाग्छ है गाइस। ल चिसो चिसो मौसममा मिठै होला है गाइस। ल हेर्नु त यहाँ है हट, ल खुट्टा, यो दिदीले खुट्टा तान्ने होला अहिले होइन, मलाई त्यति मन पर्दैन म तपाईँहरूले पनि यसै गरेर खानुहोस्।
ल है हजुर, अब यस्तै छ जाडो मौसमको।
ल ल कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। ल है हजुर, बाई बाई।